This is dedicated to my family. आमा जन्म दियौ, आमा कर्म दियौ। सर्वश्रेष्ठ पहिलो गुण सुन्दर संसार देखायौ, कर्म दियौ मर्म बुझ्यौ उत्तम संस्कार सिकायौ। मैले व्यक्त नगरीनै मेरो भाव बुझिदिन्छौ, मेरो इच्छा पुरा गर्न धेरै दुःख गरिरहन्छौ, मेरो मुहारमा हाँसो छर्न कठोर पीडा सहिदिन्छौ, आफ्नो सन्तानलाई भर्न रित्तिन तयार हुन्छौ। बुझ्दैछु तिम्रो माया ममता अनि मातृत्व, तिमी बिना मेरो यहाँ हुन्न केही अस्तित्व। बन्न पाऊ तिम्रो छाया सधैँ साथ हुनलाई, रिणी छु कदर गर्छु तिम्रो अपार गुणलाई। जति ठुलो भए पनि आमाको आवश्यकता, स्वर्गको अनुभूति तिमीलाई अघि देख्दा। अञ्जानमा दिए कति दुःख सानो छदा, अजिब अटेरी बनी तनाव दिए होला। सारा यी भुलका लागि आज माफी माग्छु, कामना छ तिमी तिरै सरोस मेरो आयु। बाबा जन्म दियौ, बाबा कर्म सिकायौ। बाबा तपाईले मेरो धेरै हेरचाह गर्नुभयो, जहिले असल काममा मात्र प्रेरित गर्नुभयो। अझै याद आउँछ ती हात समाई डोर्याको, हर जिज्ञासा मेटिदिन्थ्यो जिज्ञासु छोराको। धेरै ज्ञान आर्जन गरे न्यानो त्यो साथबाट, उपयोगी सिप सिखे परिश्रमी हातबाट। अञ्जान यो छोरालाई बनाइदियो बुद्धिमान, म यो ठाउँमा पुग्नुमा हजुरकै छ योगदान। सोच्नुभयो सधैँ मेरो भविष्य र वर्तमान, कोही हुन्न महान यहाँ बाबा आमा समान। प्रार्थना गर्छु सधैँ तपाई मेरो भगवान, अरू सबै ल्याङ फ्याङ सिर्फ तपाई सुपरम्यान। नगरी ल्याङ ल्याङ दिन तयार आफ्नै ज्यान, तपाईको महानताको गर्छु सधैँ सम्मान। सक्दिन होला सायद अपरम्पार गुण तिर्न, तर खुसी राख्नेछु हजुरलाई हर छिन। माया दियौ बजु खुसी दियौ। आमाले जे गर्नुहुन्थ्यो हजुर आमा माया मलाई, मेरो मुहार नहेरी बस्न सक्नुहुन्न तपाई पुरा गर्नुहुन्थ्यो है। मेरा इच्छाहरू सबै खुसी पार्नुहुन्थ्यो, सधैँ मिठा मिठा कथा सुनाई मनोरञ्जित उखान टुक्का जीवन उपयोगी भनाई अर्थी उपदेश दिई सोच्नुहुन्थ्यो मेरो भलाइ। दसैँको आशीर्वाद एकदमै कडा हुन्थ्यो, मलाई सानो चोट पर्दा हजुरलाई पीडा हुन्थ्यो। क्षमा हुन्थ्यो मेरो गल्ती ठान्नुहुन्थ्यो बालक, पालन पोषण गराएर बनाउनु भो बालिग। भगवानलाई भेट्ने मौका पाएको छु प्रत्यक्ष, प्राणभन्दा प्यारो लाग्छ परिवारको सदस्य। बुझेको छु म प्रतिको तपाईहरूको तपस्या, सेवा गर्न पाऊँ सधैँ हटाउन पाऊँ समस्या। हाँसिरहनु यसरी नै बनेर अजम्बरी, स्वार्थहीन साथ दिन्छु बन्ने छैन आडम्बरी। दिदी माया दियौ, दिदी आँसु पुछ्देऊ। दिदी तिमी मेरो लागि असल साथी बनिदिन्थ्यौ, मेरो इच्छा आकाङ्क्षा तिमीले पुरा गरिदिन्थ्यौ। पकाइ तुल्याइ गरेर मेरो आँसु पुछिदिन्थ्यौ, पकाइ तुल्याइ गरेर मिठो खाना खुवाउँथ्यौ। रमाइला कुरा गरी लेख्न पढ्न सिकायौ, मेरा कति गल्तीहरू थाहा पाए नि लुकायौ। मेरा यी खल्तीहरू खेलौनाले भरिदिन्थ्यौ, खेल्दा मलाई खुसी पार्न जान जान हार्दिन्थ्यौ। मेरो लागि साँच्चीकै जुन्ता रानी झारिदिन्थ्यौ, मेरा थुप्रै प्रस्तावहरू सहर्ष स्वीकार्थ्यौ। याद अझै आलै छ तिम्रो साथमा भुलेको, तिम्रो हात समाएर गाउँ सहर घुमेको, वनपाखा हामी डुलेको, हेर्न गुराँस फुलेको, त्यो लाली गुराँस तिम्रो शिरमा साह्रै खुलेको। तर मन दुख्छ आज तिमी टाढाको बसाइमा, बसिरहेको छु दिदी म तिहारको पर्खाइमा।